ल अब हामी एउटा कोट कटिङ गर्नेछौँ र कोट कटिङको लागि मैले यसको नाप चाहिँ स्क्रिनमा राखिदिएको छु र त्यो नापमा तपाईहरुले कटिङ गर्न सक्नुहुन्छ र स्क्रिनमा राखिएको नाप तपाईहरुले हेर्न सक्नुहुन्छ। 38 इन्ची 28 इन्ची लम्बाइ, 35 छाती, 30 कम्मर, 36 हिप, 17 तिरा र बाउला 26 इन्ची रहेको छ। यस नापमा कटिङ गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले माथि के गर्नुपर्छ, 1 इन्ची जस्तो एक्स्ट्रा कपडा माथि छोडिदिनुपर्छ। यो लाइनबाट कटिङ गर्ने हो। यो चाहिँ मैले सिधा मार्क त्यतिकै दिएको थिएँ। यो चाहिँ सिधा लाइन जो छ यो लाइनबाट तल यसको फुल लम्बाइ लिनु पर्यो, कति 28 इन्ची छ, 28 लिनु पर्यो हैन। यसमा 2.5 इन्ची प्लस गर्ने हैन, 2.5 इन्ची प्लस गर्दाखेरि 30.5 इन्ची भयो। अनि त्यस पछाडि अब यसको चाहिँ काखीसम्म लम्बाइ लिँदाखेरि कसरी लिने भन्दाखेरि छातीको 4 भागको 1 भाग लिने। जस्तो छाती 35 छ, 35लाई भागा 4 गर्दाखेरि चाहिँ कति भएछ भनेपछि लगभग 5.75 इन्ची हुन्छ, 5.75 यो लगेँ। त्यस पछाडि चाहिँ यसको कम्मरसम्म लम्बाइ नर्मल हामीले 17 इन्ची लगाउँ, 17 16 त्यो हेरेर लग्नुपर्ने हुन्छ। यो 28 इन्ची हुनेलाई चाहिँ 17 राख्दा ठिकै हुन्छ। 27 छ भने 16.5, 29 30 छ भने 17, त्यो अब 30 भन्दा धेरै लामो त कोट पनि हुँदैन हैन, त्यो चाहिँ हामीले हेर्नुपर्छ। ओए नानी उता जा, पर जाऊ, पर जाऊ, यहाँ म भिडियो बनाउन लागेको छु, पर जाऊ। अब यसरी चाहिँ यो सबै मार्कहरू उठाइसकेपछि अब यसलाई अब यसमा चाहिँ 1.5 इन्चीभित्र यो लाइनलाई नै सेन्टर पोइन्ट मानेर यसमा 1.5 इन्चीभित्र हामीले यस्तो गरेर मार्क दिने। अनि त्यस पछाडि यस्तो गरेर यस्तो गर्ने, यसपछि यहाँनिरबाट यस्तो गर्ने हैन। यस्तो प्रकारको मार्क दिइसकेपछि यहाँनिर चाहिँ लगभग 0.75 इन्ची छ, यहाँनिर चाहिँ 1 इन्ची समथिङ छ। अनि यो भइसकेपछि अब यसपछि यहाँनिरबाट तल चाहिँ हामीले 1.5 इन्चीमा एउटा मार्क दिनुपर्छ, जसमा हामीले यसको काँधी गिराउनु पर्ने हुन्छ हामीले। अनि त्यस पछाडि तिर यसको कति छ, 17 इन्ची हैन, 17मा आधा इन्ची प्लस गरेर हामीले लिनुपर्छ। जस्तो 17मा भागा 2 गर्दा 8.5 भयो, यसमा आधा इन्ची हामीले सिलाइको मार्जिन लिनुपर्ने हुन्छ। अनि यो चाहिँ यस्तो गरेर तलसम्म सिधा मार्क दिने। त्यस पछाडि यहाँनिरबाट भित्र 1 इन्ची एउटा मार्क र आधा इन्चीमा एउटा मार्क दिने। यो चाहिँ यहाँनिरबाट यहाँसम्म लगभग लगभग यो भागबाट लिउँ, यस्तो गर्ने र त्यसपछि यहाँनिर यस्तो गर्नको लागि मार्क लिनुपर्छ। अनि यो कम्मरमा चाहिँ के गर्ने भने 35 छ, 35लाई भागा 6 गरेर राख्ने, 6 6 36 हुन्छ भने 35 हो भने लगभग 2 सुत घटाएर राख्ने हैन, 2 सुत घटाएर 5.75 मैले राखिदिएँ। अनि तल चाहिँ 5.75मा आधा इन्ची प्लस गरेर लिँदा हामीले 6.25 अथवा 6.5 राख्दा पनि हुन्छ हैन। 6.5 मैले राखेँ, 0.75 इन्ची जस्तो, 1.25 इन्ची यसको प्लस गरेर 0.75 इन्ची प्लस गरेर लगेँ। अनि यो मार्कदेखि यहाँसम्म यस्तो। त्यस पछाडि साइड कल्लीको लागि 1.5 इन्ची यो लिउँ। यहाँनिरबाट लम्बाइ यसको फुल लम्बाइ 7.5 इन्ची, 1.5 इन्ची यहाँ यस्तो तरिकाबाट गरिसकेपछि अनि यहाँनिर आधा इन्ची जस्तो हामीले सिलाइ मार्जिन राख्नुपर्ने हुन्छ। र अब यसको माथि कति लिने भन्दाखेरि छातीको 12 भागको 1 भाग लिने हैन। जस्तो छाती 35 छ, 35लाई 12ले भाग गर्दाखेरि कति हुन्छ त्यति नै लिनुपर्छ। जस्तो 36लाई 12ले भाग गर्दाखेरि 3 इन्ची हुन्छ र 35लाई 12ले भाग गर्दाखेरि यसमा 2 सुत कम गरेर लैजाने हैन। मैले 2 सुत कम गरेर लगेँ यसमा। अनि यसमा चाहिँ 0.75 इन्ची माथि एउटा मार्क दिने। अनि त्यस पछाडि यहाँनिर तल 2 सुत जस्तो तल डाउन गरेर यहाँनिर चाहिँ मार्का दिने यस्तो बनाएर। अनि यसमा चाहिँ यो भइहाल्यो। त्यस पछाडि यसलाई यस्तो तरिकाबाट यहाँनिर यो मार्क गर्ने हैन। यो तरिकाबाट यसको चाहिँ पछाडिको भाग चाहिँ मार्क लागेको छ। अब यो पछाडिको भागलाई कटिङ गरौँ। अब यो चाहिँ ब्याक कटिङको भिडियो मात्रै रहेको छ र अर्को भिडियोमा चाहिँ यसको अगाडिको कटिङ गर्ने र बाहुला कटिङ गर्ने सबै कुराहरू अर्को भिडियोमा हेर्नेछौँ।